ए एकछिन, कहाँ बोलिरहनु फोनमा,
साइलेन्स। एक्सन। ल हामी ल्याउँ।
कहाँ लिउँ?
पर जानु भन्नु न।
दिदी साउन्ड सुन्नु दिदी। ल ल्याऊ, एकछिन माने त्यहाँ बोर्ड देखाइदिउँ। ल ठ्याक्क पर्छ।
ल
एक्सन।
छोरी छोरी, मेरी छोरीलाई सधैँभरि यसरी नै हँसिलो देख्न पाऊँ। मेरी छोरीको कसैको नजर नलागोस्। मेरी छोरीको भयो, छोरीलाई अनि सिद्धि अब लिऊ।
ल्याऊ।
ल
एक्सन।
आहा, मेरी छोरीको यसरी नै हँसिलो अनुहार देखिरहन पाऊँ। मेरी छोरीलाई कसैको नजर नलागोस्।
कोपिलो माथि बोलौ। यो पनि बिहे गर्छ होला नि त, उमेरको लागि त भइसकेँ। काट। भयो भयो, आफ्नो घर परिवार सबै खनेर बसेको छस्। खै उमेर हुँदा पनि कहिले कुरा गरेनस्। अब तँलाई कराउने मान्छे पनि गइहाल्छ। तेरै हातमा खेलेर हुर्केकी हेर त, आज पराई घर जाने भइस।
भयो भयो, अब उमेर छँदा तैँले बिहेको कुरै गरिन। अब छिपिया बोको जस्तो डुङ डुङ्टी गनाउने भएपछि बिहेको कुरो गरी
उता देखाउन यस्तो चाहिने।
गर्ने भयो।
अब त तँलाई कराउने मान्छे पनि गइहाल्छ। तेरै हातमा खेलेर हुर्केकी,
अब त तँलाई कराउने मान्छे पनि गइहाल्छ।
तेरै हात
तेरै हातले हुर्काएको बढाएको हेर त अहिले कति ठुली भएछ, बिहे गरेर जाने भएछ। त्यही हो,
आज पराई घर जाने।
आज पराई गरेर जाने भइसक्यो। ल उसट होइन,
अब तपाईँले के हो दिनु ल,
सुरुको भनिदिनु।
अब म पनि बिहे गर्ने लायकको भइसकेँ दिनु ल। भयो भयो, आफ्नै घर परिवार सबै छानेर बसेको छ। खै उमेर हुँदा पनि कहिले बिहेको कुरा गर्ने। अब त तँलाई कराउने मान्छे पनि गइहाल्छ। तेरै हातमा खेलेर हुर्केकी हेर त, आज पराई घर जाने बेला। ल
ल
मोर। एक्सन।
अब त म पनि बिहे गर्न लायकको भइसकेँ।
भइस भइस, अब तैँले पनि उमेर छँदा बिहेको कुरै गरिन। अब छिप्पिया बोको जस्तो डुङ डुङ्ती गनाउने भएपछि बिहेको कुरा गर्छ। अब तँलाई कचकच गरिरहने मान्छे पनि घर छोडेर जाने भइहाले। तेरै हातले हुर्काएको बढाएको हेर त आज पराई घर जाने बेला भइसकेछ।
काट।
एउटा छुट्यो,
माथि के भन्छ, आफ्नै घर परिवार ठानेर बसेको छ त्यसो त
त्यो चाहिँदैन।
त्यसो त ठिक हो।
डुङ डुङ्ती गनाउने बोको आयो नि त, मिठो आयो नि त।